नमस्ते, म ईश्वर रिजाल, हेर्दै हुनुहुन्छ कमेडी केमिस्ट्री च्यानल। अब चिन्ने जतिले त मलाई चिनिहाल्नुहुन्छ, नचिन्नेले पनि अब चिन्नुहुन्छ। चिन्दै नचिन्नेले चिन्ने कोसिस नगर्नु, पछि अटोग्राफ लिन चाहिँ नआउनु होला। अब तिज भनेको त केटीहरूलाई पनि लाग्छ, तर दसैँ चाहिँ कस्मेटिकवाला लागेछ क्या। कस्मेटिक दोकानको आन्टी पहिले म जाँदा टाउकोमा पनि हात हुन्थ्यो, भाइ के लिन आयो? अहिले के भन्छ, लाइनमा पछाडिबाट लाइनमा, लाइनमै रह, लाइनमा, त्यहाँ लाइन मिच्न पाइँदैन नि। मन्दिर पुरा। अब साडी त केटीहरूले लाउँछन्, तर बाजा चाहिँ पुरुषहरूको बजेको छ क्या। 60,000को अरे 70,000को। अर्को विडम्बना के छ थाहा छ? माइला घरको बुढीले 60,000को लगायो भने उसलाई 70,000को चाहियो अरे। हो पनि त, तिज एउटा राम्रै पर्व हो, तर चुम्किने चाहिँ केटाहरू हुन्छन् क्या, पुरै नै हो। पकाउने बेलामा पनि केटाहरू, पस्किने बेलामा पनि केटाहरू, अरू त अरू हो, खाने बेलामा पनि केटाहरू क्या। अब मलाई लाग्छ 10-20 वर्ष पछाडि साडी लाएर केटाहरू पनि तिजमा नाच्न थाल्छन्। गीतै निकालिसके, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्दिने हो बिच बिचमा। तर रियालिटी के हुन्छ थाहा छ? बिचमा कसैले नाच्न दिँदैन, केटीको बिचमा घुस्रिन दिन्छ, छेउछेउमा नाच्दै हुन्छन् साइड लागेर। अब गाउँघरकै सन्दर्भलाई जोडौँ न पहिला। साइला घर काकाको आमा र बुढी तिजमा धेर खाएर हो, पुरै डम्म खाएर छेरौटी चलो, पुरै चलो, उग्र हुने गरी चलो, अन्तिम स्टेजसम्म पुगे। अब मैले चाहिँ काकालाई सल्लाह दिएको, होइन काका तपाईँ पहिला आमालाई लानु हस्पिटल, तपाईँको बुढी त कसैले न कसैले लगिहाल्छ नि।